रुबिना ठाकुरजी, तिमीसँग राजनीति परिपक्वता छैन हैन, यो कुरा हामीलाई पनि थाहा छ। र अहिले सामाजिक सञ्जालमा तिमी खुलेआम के अरे हर्क साम्पाङको विरोधमा उठेका छौ नि, तिमीलाई तानेर ल्याउने हर्क साम्पाङै हो, बुझ्यौ नि। हर्क साम्पाङको नियत त्यस्तो होइन, त्यस्तो छैन। तिमीलाई जनकपुरको बारेमा दुई चारजनाले बोलिदिएको भए भन्ने कुराहरू अभिव्यक्तिहरू सामाजिक सञ्जालमा आएको हामीलाई पनि थाहा छ। तर त्यसको मतलब त्यो होइन कि हर्क साम्पाङलाई पार्टी नै दोष, यो पार्टीभित्र यो पार्टी नै पार्टी भनेको को हर्क साम्पाङ हो, थाहा छ नि। हर्क साम्पाङले कुनै दिन पनि तिमीलाई नराम्रो भनेर कहिले पनि उ गरेको छैन। रुबिनाको बारेमा कसैले पनि उ नगरौँ भनेर भनिराखेको थियो माननीय हर्क साम्पाङले। तर अहिले आएर तिमी सामाजिक सञ्जालमा फेरि उसको विरोधमा त खुलेआम के अरे उमा सामाजिक सञ्जालमा आइरहेछौ। रासपाकोमा यदि ऊ भएको भएदेखि तिमीले 50,000 तिर्नु पर्थ्यो होला संसदको लागि, तिमीसँग थियो 50 रुपियाँ थिएन होला, त्यो हालतमा लिएर आएको हो हर्क साम्पाङले, बुझ्यौ नि यो कुरा।